बा कहाँ जानुभएछ? अघि त यतै हुनुहुन्थ्यो। बा, ए बा।
है, किन कराकी?
होइन, को त है गर्दै हुनुहुन्छ? एकछिन यहाँ आउनु न।
यति आइएन, किन कराकी? म यहाँभित्र छु।
खोइ ठुलो केटो कहाँ गयो, बुहारी कता गयो? अहिले सुन्यो भने मार्छन्। बा, यहाँ सुन्नु न।
हरिओम हरिओम हरिओम, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
के गर्नु बा, अब त बुढो पनि भइएछ, व्यवहारले कित्ता कित्ता। सबैजना तीर्थ जाने भन्दैछन्, हामी पनि जाउँ न है, सबैजनासित जाँदा सकिन्छ कि?
हरिओम हरिओम। मलाई पनि जान त मन छ नि, पहिले भाइहरूलाई पढाएँ, अहिले छोराछोरी पढाएँ, पैसा छैन, अब छोराले दिन्छ दिँदैन।
यसो अलिअलि जोगाड राख्नु भएको छैन बा?
मसँग कहाँबाट जम्मा हुन्छ र पैसा? अलिअलि भत्ताको पैसा आएर यसो राखेर थिएँ, त्यो पनि कान्छाले मलाई चाहियो बा भनौ, म त सोझो मान्छे दिइहालेँ।
अस्ति ठुला केटालाई यसो 200-400 दिन्छस् बाबु भनेको, यत्रो भात खान पनि दिइरहेछु, बस्न पनि दिइरहेछु, अब पैसा पनि दिनु छैन मसित भनौँ बा। ठुलो केटाले पनि नदिने भयो। के गर्नु, सबै जाँदा जान मन लागेको छ। अब त दिनदिनै बास बस्ने दिन आएछ हाम्रा त ओछ्यानमा।
अब पैसा हुँदा, उमेर हुँदा, पैसा हुँदा सबै भाइ भनौँ, बहिनी भनौँ, छोराछोरी भनौँ, सबैलाई खर्च गरियो, पढाइयो लेखाइयो। अहिले बुढेसकालमा कसैले पनि हेर्दा रहन्छन्। आफ्नो जो त भन्थिस्, आफ्नो जो गरेर राख्नुपर्छ है बा, बुढेसकाललाई भन्थिस्। अब त बुद्धि नै आएन मेरो त्यतिखेर।
हरि शरणम। बा यता आउनु त, बुहारी ठुलो केटो कता गइरहेछन्, एकछिन यता आउनु त।
किन तोकिदिएको नि मलाई? के काम पर्यो भन्नु?
लगिदिइसकेँ कि यहाँ यसो अलिकति गरेर त राखिरहेथेँ।
हरिओम हरिओम। किन बोला कि म आएँ त। ट्याङ्का खोलिस् त केटी।
अस्ति नि भत्ता आएका बेला त कान्छी छोरीका हातमा 1-2 हजार रुपियाँ हालिदिन पाएकै थिएन बा। अरू सबै जेठी बुहारीले आफूलाई यहाँ घर व्यवहार गर्न कति गाह्रो छ छोरीलाई भन्दै लगिहाली, यति चाहिँ मलाई दे, यसो दबाई खान हुन्छ भनेर राखेर थिएँ बा। मैले त्यही यहाँ हेर्दैछु बा, तँ पनि झिकेर लगे भनेर है। त्यता यसो हेर्नु है बा, फेरि अहिले जेठी बुहारी आयो भने लुकाएर छोरा बुहारीलाई चाहिँ नदिने, छोरीलाई भन्छ। यहाँ हेर्नु न, यहाँ अलिकति मैले यसो राखिरहेको थिएँ, यति।
त्यति भए त पुग्छ हामीलाई तीर्थ गर्न।
पुग्छ?
पुग्छ।
त्यसो भएदेखि
मैले पनि अलिकति लुकाएर राखिरहेको छु 1-2 हजार।
राख्नु भएको छ?
अँ।
त्यसो भएदेखि यो जाउँ न त है।
ल ल जाउँ ल।
आखिरी कसैले दिँदा रोइरहेछन्, आफ्नो जो गरेन।
दिँदैन, बुढेसकालमा दुःख पाइन्छ भन्ने मलाई पहिले थाहा थियो।
मैले पहिल्यै भनेको थियो नि बा, तपाईँलाई राख्नुपर्छ भन्यो। हुन त कहाँबाट राख्नु, भाइ पढाइयो, बहिनी पढाइयो, यता छोराछोरी पढाउने लेखाउने गर्दा गर्दै सबै सक्यो। यो दिन आउला भन्ने सोचिएन, अहिले यस्तै हुँदो रहेछ बा। उफ।
खोइ त्यो पैसाले म राखिदिन्छु, कहाँ फेरि बिर्सिने होस् कि हराउँछस् कि।
यो राख्नु लु, म फेरि कहाँ झार्छु अधबेसरी। अनि त्यो गाडीले लान्छ बा हामीलाई? अब यसरी लौरो टेकेर फ्याँ फ्याँ गर्ने दिन आए, लान्छ त?
लान्छ त, बुढाबुढीले लाने गाडी हो।
हामी जस्तालाई लान्छ?
सबै हामी जस्तै बुढाबुढी हुन्छन् त्यहाँ, भजन कीर्तन गर्दै जानुपर्छ, राम्रो रमाइलो हुन्छ।
ए, लान्छन् भने त्यहाँ भनिहाल्नु त। अनि त्यो अगाडिको सिट भन्नु है, मलाई त पछाडि ढाड दुखेर बस्नै सक्दिनँ।
ल ल, म भन्छु।
ठुलो केटो जान्थ्यो कि यसो साथमा बाबुआमा लिएर त अस्ति।
जाँदैन त।
जाँदैन, नभन्नु। आ उतै गइएछ भने झन् आनन्द। कसैलाई केही नभन्नु बा।
ल ल ल।